हेलो गाइस, welcome छ सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा। आजको दिन मेरो सुरुवात भइसकेको छ अनि आज मेरो फाइनल ड्युटी नभइकन म रुमदेखि आज भ्लग स्टार्ट गर्दैछु। अनि आज छुट्टी, भोलि छुट्टी। आज पनि हाम्रो ड्युटीको ओभर टाइम रहेछ। अनि मलाई चाहिँ थाहा भएन, मलाई थाहा भएन भन्नाले पनि हिजो पनि भनेको त ओभर टाइम गर्नु भनेर, किनकि अस्ति 1 तारिकको पनि छुट्टी थियो नि त। अनि त्यो 1 तारिकमा म सुतेको थिएँ, अनि त्यही भएर आज पनि छुट्टी रहेछ क्या। अनि आज नि हिजो पनि भन्नु त भन्यो त, तर ड्युटी हामी गएको थियौँ। अनि अब जस गाडी अब यो लोकल साइडमा भनेको यस्तै हो नि त। अनि लोकल साइडमा यस्तो भएपछि गाडीमा चाहिँ जग्गा पाएन क्या। एउटा चाहिँ अब एउटा दुइटा गाडी थियो अनि फुल नयाँ मान्छेहरू फेरि ब्ल्याट्टा फ्ल्याट ब्ल्याट्टा फ्ल्याट नयाँ मान्छेहरू आएको आएको छ क्या। फेरि नेपालीहरू यति आइरहेछ नि यो थोत्रे कम्पनीमा। अनि नयाँ मान्छेहरू आउँछ अनि त्यहाँनिर सिट पाएन नि त, 20-30 जनै ज्यादा भयो क्या। अनि गाडी फुल भयो। अनि म चाहिँ गएर सिट चाहिँ पाएको थिएँ पाउनु त, अनि र पनि अब नयाँ मान्छेलाई चाहिँ त्यहाँ के अब त्यहाँनिर अलिकति चार्जेन अब हामीले चाहिँ के कुरा गर्ने हो भने अब पुरानोलाई चाहिँ रुममा पठाएर नयाँलाई चाहिँ लाने कुरा गर्यो। अनि हामी पुरानोहरूलाई चाहिँ रुममा पठाइदियो, जा रुममा जा हुन्छ, ओभर टाइममा हाजिर लाग्छ, अफसोसमा लाग्दैन, त्यस्तो केही टेन्सन नगर, हाजिर हुन्छ, गएर रुममा सुत, जा रेस्ट गर, नयाँ मान्छेलाई लाने भनेर नयाँ मान्छेहरूलाई लगाउँछु। आज चाहिँ म अनि रुममा अनि आएर रेडी सेडी भएर अनि टक्क खाना सब्जी चाहिँ बिहानै है 4 बजे 3 बजे उठेर खाना सब्जी पकाएर अनि अब रेडी भइसकेको छ, खानाको ढुक्कै छ। अनि अब एकछिनमा त्यो खानालाई पनि म अब चाहिँ तताएर कहिले काहीँ रुममा बस्दाखेरि तातो तातो भात खाइदिउँ भनेर चाहिँ। अनि फाइनली मेरो कपाल पनि लास्ट बवाल लामो भइसकेको छ। एकैचोटि नेपालबाट काटिदिनु पऱ्यो भनेको। गाइस, मलाई चाहिँ अब लास्ट भोक लाग्यो। मैले भोक लागेपछि के रुममा बस्यो भने जति रुममा बस्यो त्यति भोक लाग्छ क्या। तर काममा गयो भने भोक लाग्दैन होइन। चामल पनि मेरो सकिसक्यो, त्यो मात्रै छ। जाडो महिनामा अलिकति धेरै खाना पनि खाइँदो रहेछ नि त, त्यही भएर खै खाना सकिसक्यो। त्यसैले म चाहिँ अब यो भात चाहिँ मैले बिहानै 3 बजी उठेर पकाएको नि त। मैले खाना सब्जी 3 बजी उठेर पकाउँछु, रेडी गर्छु। अनि यस्तरी प्याक गरेर चाहिँ म साइडमा लान्छु नि त। यो बक्स पनि अस्ति भर्खर किनेको मैले। यो सब्जी हो होइन, यो खाना भयो। यसलाई चाहिँ तताएर खानु पऱ्यो भन्दैछ। ए होस्, तताएर खानु भुटेर चाहिँ खानुपर्ने छ। भुँडी काट्ने ठाउँ थुप्रो भयो नि त। यसलाई चाहिँ मैले अब भुट्नुपर्ने हुन्छ। सफै छ। धन्न धन्न खाना सब्जी चाहिँ बनाउनु आउँछ यार। खाना सब्जी पनि बनाउनु नआउनु भने त गाह्रो हुन्थ्यो त। दामी बनाइदिन्छु नि त फेरि खाना। ल्याम्म ल्याम्म भाँडै खाने गरी भाँडै चाटेर भाँडै पनि दुलो पर्छ। अझै सफाइ छ यो बटाले के धुने होइन, साइडमा सधैँ चाहिन्छ। तेल चाहिन्छ। तेल चाहिँ मैले कहाँ राखेको छु भने तेल पनि यहाँ यस्तोमा राखेको छु भने त सेपमा तेल राखेको छु मैले। यो बोकेर लानुपर्ने हुन्छ किचनमा। किचनहरू चाहिँ यो यत्रो छ, किचन होल यो यति हो किचन। अनि मान्छे चाहिँ धेरै छ क्या। अनि यस्तोमा किचन यो एउटा मात्रै छ। अनि त्यो लास्टै गाह्रो हुन्छ, त्यही भएर मैले 3 बजी उठेर पकाउँछु। चुल्हा यहाँ छ, मैले यो चुल्हा चाहिँ बाल्नुपर्ने हुन्छ है। धन्न खानासाना चाहिँ बनाउनु आउँछ, त्यही भएर मलाई त्यस्तो गाह्रो त छैन होइन। चट्टै चिटिक्क परेर मिठो बनाउँछु क्या तपाईँको म। आज पनि छुट्टी, भोलि पनि छुट्टी। छुट्टी पाएको बेलामा सुत्ने हो भक्कु। सुत्नु त के सुत्नु, मोबाइल हेरेरै मान्छे बिताइदिन्छ। यसो भ्लग चाहिँ बनाउन भन्ने कति लिटर तेल? 1.5 लिटर तेल रहेछ। मैले एक महिना खान्छ क्या, 1.5 लिटर तेल एक महिना खान्छ। तर महिना चाहिँ भन्दैन, फालेको गर्छु नि त। आफैले आफैले बेस किनेर खानु चाहिँ गाह्रै हुँदो रहेछ। यसो अनि अब त्यो भुटेर चाहिँ खानु पऱ्यो। साँच्चै भोक लाग्छ क्या, बिहान बसेन भोक लाग्छ। अरू बेला चाहिँ दुई टाइम मात्रै खान्छु। अब आज चाहिँ रुममा बसेर चाहिँ तिन टाइम खान्छु। त्यही भएर जाडोमा धेरै भात पनि फुत्दो रहेछ अनि चामल पनि छिटो छिटो सकिसक्यो यार। धन्न खाना साना बनाउनु बेलैमा सिकिरहेको केटाकेटीको गाह्रो छ, आफूले बनाएर किनेर उठेर होइन। अहिले म यहाँ 3 बजी उठेर खाना बनाएर खाँदैछु, कति गाह्रो छ त। यहाँ सामानहरू पनि धेरै चलिन्छ, त्यही भएर म चाहिँ यहाँ यता सेटमा यहाँ खुट्टाको छेउमा राख्छु नि त। मेरो बेडहरू चाहिँ यस्तै छ। त खाना तातिसक्यो। फुलहरू। मैले चाहिँ बनाएर ल्याइसकेको छु। अनि अब अहिले बिस्तारै बोल्नुको कारण चाहिँ यहाँ अरू पनि म मात्रै होइन, रुममा अरू पनि छ नि त, अनि सुतिरहेको छ कोहीहरू। त्यही भएर मैले चाहिँ त्यस्तो ठुलो बोलेको छैन। अनि मैले चाहिँ यो बनाएर ल्याइसकेँ। अब यो सब्जी भइगयो, यही खान्छु। अनि त्यसपछि प्लेट भइगयो, यो प्लेटमा यो छ। चमच पनि थियो त, काँटा चाहिँ किन्नु भएन, काँटा ए अर्को चाहिँ काँटा मात्रै चमच, अझै काँटा ल्याएको चमच। ल्याम ल्याम पकायो एक्लै खायो, ल्याम ल्याम पकायो एक्लै खायो। अस्ति एउटा थियो नि त पार्टनर, पार्टनरसँग चाहिँ म लाइफमा अब मिलेर चाहिँ खाइँदैन, जति भयो त्यति गाढा हुँदो रहेछ क्या। अहिले एक्लै आफूलाई जे मन लाग्छ त्यो पकाएर खाएँ। सब्जी चाहिँ चना बनाएको थिएँ। सो अनि सबैजनाले यसो सपोर्ट गरिदिनु होला। कति 500 सब्सक्राइबर पुग्नु लागेको छ। अब घरि बढ्छ फेरि घट्छ, बढ्छ घट्छ, बढ्छ घट्छ यार, कस्तो यार। 500 पुग्छ कि भन्छु पुग्दैन, गाह्रो हुन्छ क्या। नेपाल गइन्जेलसम्म चाहिँ 1000 पुग्छ कि भनेको खोइ नपुग्ला जस्तो छ। कहिले अब 6 महिना छ, 6-7 महिना, 6 महिना छ भनौँ न। अब 6 महिना छ, अब 6 महिनासम्म 1K पुग्छ कि भन्ने आश छ, हेरौँ। अघाएँ आज चाहिँ बिहान बिहानै अघाएर भोलि तिनिक्क तन्किसक्यो। अब यो अघाएर मात्रै के गर्नु, अब यसको पनि व्यवस्था गर्नु पऱ्यो, यसको व्यवस्था गर्नु पऱ्यो, यसको व्यवस्था गर्नु पऱ्यो। खाएर मात्रै भयो त, यसलाई पनि अब माझ्नुपर्छ धारामा गाह्रो छ, धेरै गाह्रो छ यार। पक्का बिहान 3 बजी उठ, पक्का खा, आइज, फेरि धन्दा गर, दुरो भाँडा गर, किनकि आज छुट्टी भोलि छुट्टी। त्यसैले यसलाई म धुँदिनँ, यसलाई म अहिले भरे दिउँसो धुन्छु, दिउँसो भात खाने बेलामा धुन्छु। अहिले त अल्छी लाग्यो मलाई, कति गर्नु चाँडो गर्दा गर्दा थाकिसकेँ होइन त। म यहाँ राख्छु भरे दिउँसो धेरै धुन्छु। ओहो के छ, मासु छ त बिहान बिहानै। बुढो मान्छे पैसा छैन पैसा छैन भन्छ, पुरा मासु हान्दैछ त। अनि के हो?
आइडीमा तिमी हल्ला धेरै गर्छ अनि मन पर्दैन, लाडा लुँडे कुरा गर्छ। अर्को आयो
अनि ड्युटी नगएको? ड्युटी छैन होइन?
यो भाँडो त अलि राम्ररी सफा गरेर यार बुढो यार।
अँ यार यो सफा गर्नु है।
एउटा न एउटा त कुरा त गरिहाल्छ यो गर्छ, यो एउटा न एउटा बाटो त थपेको हुन्छ।
गर्छ
अब एकछिनमा फेरि के
क्या यति बिहान बिहानै मासु चिकन काटेको त?
भाँडा पो सफा गर्नु। अब एकछिनमा फेरि के गर्ने? एकछिनमा के गर्ने?
हाम्रो राई बाजे आज
बिहानै काट्ने पो हो,
बिहान बिहानै राई बाजे भेट भयो।
राति राति काट्ने राम्रो छ।
बुढो फेरि खालि फटा बोलिहाल्छ क्या। ल ओहो, अनि के छ, ठिकै छ?
अस्ति कस्तो छ?
ल अनि त्यो अगाडिको दुईवटा दाँत हल्लिरहेछ अनि झर्दैन यो मासु टोक्दा?
एउटा आलु दुईवटा सोटुनी।
हाँ बुढो, अगाडिको दाँत हल्लिरहेछ अनि झर्दैन?
झरोस् भनेर यहाँ खानु पर्यो आज।
एक दुई पिस दिनु है मलाई, दिने दिने एक दुई पिस?
दुई पिस दिने।
ए बुढो मान्छे, ल ल ल ल, राई बाजे आज फेरि भेट भयो। खालि तपाईँ चाहिँ हामीलाई पनि लगेन नि, हामीलाई पनि लगेन नि।
किन लगेन?
हँ, मान्छे धेरै भयो, गाडी एउटा मात्रै दिएको थियो होइन।
किन लगेन?
अनि यो जो जो नयाँ मान्छे छ नि, हो त्यो नयाँ मान्छेलाई मात्रै पठायो।
अरे अरे अघि मैले सुने।
नयाँ मान्छेलाई पठायो, पुरानो मान्छेलाई गाडीदेखि झिकेर म गएर बसिसकेको थिएँ। जा अप्सन सप्सन लाग्दैन भनौँ, नयाँलाई मात्रै लाने भनौँ, नयाँलाई लगो, नयाँलाई लग्यो, हामीलाई ल्यायो, किनकि हामी त पुरानो हो नि त होइन त।
ए भइहाल्यो, ट्रेनिङ गराउने।
अब घर जाने नि होइन 6 महिनामा?
6 महिना छ बाँकी।
ल सँगै जानुपर्छ है बुढो फेरि। हाम्रो क्याम्प चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ क्याम्पको नजिक नजिक ग्यारेजहरू, ग्यारेज रहेछ कि। अनि यस्तो बवाल बवाल गाडी छ नि, पुरानो पुरानो गाडीहरू छ त्यो सबै यहाँ हेर्नु न, यो सब गाडीहरू सब पुरानो पुरानो गाडीहरू क्या। यो ग्यारेज चाहिँ ग्यारेज छ नि त हाम्रो यहाँ, ग्यारेज चाहिँ ग्यारेज छ। अनि यहाँ सब चाहिँ ठुलो ठुलो गाडीहरू यहाँ राख्छ। यो पुन्ठे गाडी रहेछ, कति सानो गाडी हो। ल सुरुरुरुरु, आमा कस्तो बवाल देखेको आकाश त यार। ए कस्तो बवाल गाडी छ यो त यार। यो पनि क्या दामी गाडी यार।
बवाल गाडी, कस्तो दामी गाडी छ। गाडीहरू सब यो ग्यारेजहरू हो नि त, ग्यारेज चाहिँ ग्यारेज छ। खाएर एकछिन बिहान बिहान डुलौँ न यसो होइन, कति रुममा सुतेको सुतेको गर्ने। त्यही हो, बुढोलाई पनि अहिले बुढो चाहिँ हामीसँग सँगै काम गर्दैछ। अहिले बुढो हामी सँगै छौँ नि त, यसो कहिले पनि भेट हुन्छ, पहिले सँगै आएको। ढुकुरहरू यहाँको चराहरू भाग्दैन, यत्रो यत्रो ढुकुरहरू हुन्छ यार। कपाल पालेको पनि अब चाहिँ एक वर्ष, कपाल पालेको पनि एक वर्ष, मेरो एक वर्ष भयो होला। एकचोटि आएदेखि एकचोटि ठुट्टै हाने कपाल पुरै चिन्डे पारेको थिएँ, अनि त्यहाँदेखि कपाल पाल्नु थालेको। अब लगभग एक वर्ष भयो मेरो, भयो होला। अब कपाल पनि पालेको एक वर्ष त भइसक्यो, लामो भइसक्यो। अब डाइरेक्ट यो चाहिँ नेपाल गएर कि जाने बेलामा काट्नु पऱ्यो म भन्दैछु। अब सुहाउनु चाहिँ अलिकति सुहाएकै छ नि यार, मलाई यतिको सुहाएकै छ यार। तर अनुहारतिर चाहिँ लास्ट दागकै दाग छ यार मेरो यार, अनुहार लास्ट बिग्रेको छ मेरो। अब अनि के दुःख कुरा के हो भने, कस्तो क्या यार नेपालीहरू यार, आमा के कस्तरी फसिरहेछ क्या। यस्तो थोत्रो कम्पनी छ होइन यो छ, अनि अब हेरिदिनु पऱ्यो क्या यो नेपालको सरकारहरू पनि कस्तो क्या यार। अब यो आफ्नो देशको बारेमा अब उता विदेशी अब गइन्छ नि त, अब त्यसको बारेमा हेर्नु पऱ्यो के कस्तो छ होइन। त्यो मेन पावरहरूले दलेहरूले कसरी लुटिरहेछ त होइन। उता लाख, 2 लाख, 2.5 लाख, 1.5 लाख तिरेर आइरहेछ क्या मान्छे यहाँ। फेरि कम्पनी यस्तो चुतिया कम्पनी छ, कस्तो फसाएर ल्याउँछ यार एजेन्टहरूले यार। ब्ल्याट्ट ब्ल्याट नेपाली। अब हुन त यो कम्पनी कस्तो भने अब अपाङ्ग अनि उमेर गएको होइन, 40 क्रस हुनेहरूको लागि चाहिँ यो कम्पनी एकदम ठिक छ क्या। अनि यो अब हामी जस्तो यङहरूको लागि त यो एकदम उयो हो नि त होइन, टाइम लस मात्रै हुन्छ नि त होइन र। युवा केटाहरूको लागि त यहाँ त अब न पैसा कमाइ हुन्छ न के हुन्छ, त्यत्तिकै टाइम लस हुन्छ होइन। अब भट्टाभट नेपालीहरू आएको आएको छ। अब यो प्रोफाइल मेन कम्पनी, अब यो प्रोफाइल हो, अनि यसको शाखा धेरै रहेछ क्या। यो प्रोफाइलमा चाहिँ अब मान्छे त्यति भिसा आउँदैन। अब अहिले अब यो बङ्गाली, इन्डियन, पाकिस्तानीहरू आउनु बन्द गरो, अनि अब नेपाली आइरहेछ क्या। अब नेपाली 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 दिनौँ नेपाली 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 आइरहेछ क्या यो कम्पनीमा। कस्तो ल्याइरहेछ क्या मान्छेले। उतादेखि आउँछ खुसी भएर 1.5 लाख 2 लाख तिरेर आउँछ, अनि यहाँ आएर टाउकोमा यस्तो हात लाएर बस्यो। अब गर्नु उपाय के छ, आइहाल्यो होइन। आम्मा, त्यत्रो त्यत्रो तिरेर आउँछ, कस्तो कस्तो झुक्काएर ल्याउँदो रहेछ, घरि के घरि के, काम राम्रो छ, सप्लाई होइन कम्पनी हो भनेर ल्याउँदो रहेछ। अनि यहाँ अहिले फेरि नयाँहरूलाई चाहिँ अलिकति अब हाम्रो लटकोहरूलाई चाहिँ अगाडिकोहरूलाई चाहिँ 600 प्लस 200 दिएको थियो भने यो लटकोहरूलाई चाहिँ अलिकति बढाएर 700 प्लस 200 गरिदिएको रहेछ क्या। त्यो 700 प्लस 200ले पनि के खुल्किन्छ र? खानु परेको सेलरी कति आउँछ र? 700ले त्यही 1200सम्म आउँछ, खाँदा 300 सकिहाल्छ, 300 250 300 400 सकिहाल्छ। अनि बच्छ कति? कति पनि बच्दैन। अनि त्यही हो, नेपालीहरू फसिरहेछ, अलिकति अब बुझेर आएर होइन, यो प्रोफाइल भन्ने ठिक चाहिँ छैन है, त्यही भन्न चाहन्छु। अब खै कसरी फसिरहेछ होइन, दुःख लाग्छ यार। म त भनिरहेको छु, भन्नु त मेरो भिडियो कसैले हेर्ने होइन गाइज। मेरो भनाइ चाहिँ त्यही हो, अलिकति आउँदाखेरि चाहिँ अलिकति बुझेर आउनुपर्ने रहेछ। अब यस्तोमा परिन्छ, मतलब दुबई लगभग नआउँदा नि हुन्छ क्या। लेबरको यहाँ इज्जत नै छैन, भ्यालु नै छैन। अहिलेको जमानामा कसैले त 600 700मा काम गर्छ यार, के आउँछ नेपाल? फेरि ब्ल्याट ब्ल्याट महँगाइ बढ्या बढ्या छ हो। आम्मामा, 36 थियो, अहिले 37 पुग्यो, 36 37 रेट करेन्सी बढेर। त्यो करेन्सी बढेर के गर्नु नेपाल महँगाइ, आम्मामा, यस्तो महँगाइ बढिसक्यो नेपाल त यार। त्यही हो गाइस, यति भन्दै यो छोटो मिठो भिडियो यहीँ व्यवस्था गर्न चाहन्छु। सबैजनाले माया गर्ने होला, सपोर्ट गर्ने होला, अनि एक लाइक एक कमेन्ट गरिदिनु होला, नयाँ हुनेले सब्सक्राइब गर्ने होला, छिटो 500 सब्सक्राइबर पुऱ्याइदिनु होला। हस् त, धन्यवाद। यति भन्दै मेरो भिडियो यतातिर व्यस्त।